श्रीमान वडा अध्यक्षज्यू, पोखरा महानगरपालिका वडा नम्बर 15 को कार्यालय पोखरा। विषय मागपत्र सम्बन्धमा महोदय, उपरोक्त सम्बन्धमा कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 15 द्वारे खरबारी मजुवा बस्तीमा विगत 2041 सालदेखि खानेपानी विद्युत मिटरहरू जडान गरी साबिकको किता नम्बर 591 अन्तर्गत पर्ने 768 रोपनी जग्गाभित्र 40 घरधुरी भूमिहीन सुकुम्बासीहरू अव्यवस्थित रूपमा बसोबास गर्दै आइरहेका छौँ। मिति 75/9/20 गते त्यस बस्तीमा रहेका घर टहराहरू खाली गराइदिन भनी 4 नम्बर प्रदेश प्रहरी तालिम केन्द्रबाट सूचना टाँस गरिएको यहाँहरूले अवगत भएकै कुरा हो। तर हाल आई प्रहरी तालिम केन्द्रको संरचना बन्ने क्रममा प्रहरीद्वारा मौखिक रूपमा पटक पटक घर टहरा खाली गराइदिन भनिएको हुँदा उक्त स्थानमा बसोबास गर्दै आइरहेको 40 घरधुरी परिवारहरूलाई समस्या पर्न गएको हुँदा भोगाधिकारको आधारमा सो बस्तीलाई सोही स्थानमा पूर्जा सहितको व्यवस्थापन गरी प्रहरी तालिम केन्द्रको निर्माण कार्य गर्नुहुन अनुरोध गर्दछौँ। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको हकमा नेपालको संविधान 2072 को भूमिको मौलिक हकमा धारा 37 मा आवासको हकमा चाहिँ उपधारा 1 मा प्रत्येक नागरिकलाई आवासको हक हुनेछ भनेर त्यो व्यवस्था गरिएको छ। उपधारा 2 मा कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई निजको वासस्थानबाट हटाइने वा अतिक्रमण गरिने छैन भनेर पनि व्यवस्था गरिएको छ। भनेदेखि यो धारा 40 मा दलितको हकमा चाहिँ उपधारा 5 को चाहिँ उसमा चाहिँ राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्ने छ भनेर चाहिँ भनिएको छ। भनेदेखि उपधारा 6 मा राज्यले आवासविहीन दलितलाई कानुन बमोजिम बसोबासको व्यवस्था गर्नेछ भनेर भनिएको छ। धारा 42 मा सामाजिक न्यायको हकमा उपधारा 2 मा आर्थिक रूपले विपन्न तथा लोपोन्मुख समुदायका नागरिकहरूको संरक्षण, उत्थान, सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, खाद्यान्न र सामाजिक सुरक्षामा विशेष अवसर तथा लाभ पाउने हक हुनेछ भनिएको छ। भनेदेखि धारा 51 मा राज्यको नीति सामाजिक न्याय र समावेशीकरणमा 6 नम्बर उपधारामा चाहिँ मुक्त कमैया, कमलारी, हरुवा, चरुवा, हलिया भूमिहीन सुकुम्बासीहरूको लागि घर घडेरी तथा जीविकोपार्जनको लागि कृषियोग्य जमिन वा रोजगारी व्यवस्था गर्दै पुनः स्थापना गर्ने भनेको छ। यसै गरी भूमि सम्बन्धी 2021 को 8औं संशोधन ऐन 2076 मूल ऐनको 52 खामा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि भूमिहीन सुकुम्बासीहरूलाई एकपटकका लागि नेपाल सरकारले उपदफा 4 को अधीनमा रही निजहरूले अवध कमद गर्दै आएको स्थानमा वा नेपाल सरकारले उपयुक्त ठहराएको अन्य कुनै सरकारी जग्गामा तोकिएको क्षेत्रफलको हदमा नबढ्ने गरी जग्गा उपलब्ध गराउनेछ भनेर चाहिँ यो व्यवस्था गरिएको छ। त्यसै गरी भूमि सम्बन्धी 2021 को 8औं संशोधन ऐन 2076 मूल ऐनको 52 गमा अव्यवस्थित बसोबासीको हकमा चाहिँ अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने भनिएको छ। 1 नम्बरमा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यो दफा प्रारम्भ हुँदाका बखत ऐलानी वा सरकारी जग्गा वा अभिलेखमा वन क्षेत्र जनिएको भए तापनि आबादीमा परिणत भएको जग्गामा कम्तीमा 10 वर्ष अघिदेखि अवध कमद गरी आएका अव्यवस्थित बसोबासीलाई एकपटकका लागि नेपाल सरकारले निजहरूले अवध कमद गर्दै आएको स्थानमा तोकिएको क्षेत्रफलको हदमा नबढ्ने गरी जग्गा उपलब्ध गराउन सक्नेछ भनेर चाहिँ त्यो व्यवस्था गरिएको छ। र भूमि सम्बन्धी 2076 को गठन आदेशमा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई तल उल्लेखित बमोजिमको जग्गा बाँड्ने व्यवस्था पनि गरिएको छ। भूगोल, घरघडेरी, खेतीपातीको लागि कृषियोग्य जमिन, हिमाली क्षेत्रमा 1 रोपनी चाहिँ घरघडेरीको लागि, खेतीपातीको लागि चाहिँ 7 रोपनी, पहाडी क्षेत्रमा 10 आना चाहिँ घरघडेरीका लागि, 5 रोपनी चाहिँ खेतीपातीका लागि, सहरी क्षेत्रमा 6 आना घरघडेरीका लागि, तराई क्षेत्रमा 1 कट्ठा घरघडेरीका लागि र खेतीपातीका लागि चाहिँ 6 कट्ठा। यसरी सङ्घीयका सरकारले ऐन कानुनहरू पनि निर्माण गरिसकेको हुनाले सोही बमोजिम कास्की जिल्लाभित्रका करिब 16,000 भूमिहीन तथा अव्यवस्थित बसोबासीहरूलाई जोखिममुक्त ठाउँ छ भने सोही ठाउँमा र जोखिमयुक्त ठाउँ छ भने उपयुक्त ठाउँमा बसोबासको लागि व्यवस्थापन गर्न निम्नलिखित बमोजिमका हाम्रा मागहरू पुरा गरिदिनका लागि 10 बुँदे मागपत्र वडा अध्यक्ष समक्ष हामी पेश गर्दछौँ। र हाम्रा मागहरू भूमिहीन सुकुम्बासी यो भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरी भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई श्रीमान श्रीमती दुवैको स्वामित्वमा रहने गरी संयुक्त जग्गाधनी पूर्जा वितरण गरियोस् भन्ने हाम्रो 1 नम्बर माग छ।
2 नम्बरमा भूमिहीन सुकुम्बासीलाई निशुल्क जग्गाधनी प्रमाणपत्र पूर्जा वितरण गरियोस्। 3 नम्बरमा अव्यवस्थित बसोबासीहरूलाई न्यूनतम शुल्क लिई जग्गाधनी प्रमाण पूर्जा वितरण गरियोस्। 4मा पोखरा महानगरपालिका वडा नम्बर 15 द्वारे खरबारी मजुवा बस्तीका 40 घरधुरी परिवारलाई भोगाधिकारको आधारमा सही स्थानमा पूर्जा सहितको व्यवस्था गरियोस्। 5मा पोखरा महानगरपालिका वडा नम्बर 9 पुरानो बसपार्क वरिपरिका कृष्ण टोल, सिओ टोल, गणतान्त्रिक टोलको करिब 300 घरधुरीहरूलाई भोगाधिकारका आधारमा सही स्थानमा पूर्जा सहितको व्यवस्थापन गरी पोखरा सिटी बसपार्क निर्माण कार्य सुरु गरियोस्। 6 नम्बरमा पोखरा महानगरपालिका वडा नम्बर 26 पैते डाँडा बस्तीमा बसोबास गर्ने सुकुम्बासीहरू पहिरो आउने जोखिम क्षेत्रको बस्ती भएको हुनाले करिब 80 घरधुरीहरूले उपयुक्त स्थानमा स्थानान्तरण गरी जग्गाधनी पूर्जा सहितको व्यवस्थापन गरियोस्। 7 नम्बरमा चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 6 गाईघाट बस्तीमा बसोबास गर्ने करिब 30 घरधुरीहरूलाई चाहिँ भोगाधिकारको आधारमा सोही स्थानमा जग्गाधनी पूर्जा सहितको व्यवस्था गरी फेवाताल संरक्षणको कार्यहरू सुरु गरियोस्। भूमि बैङ्कमा जम्मा भएका कृषियोग्य बाँझा जग्गाहरू कृषि उत्पादन गर्नका लागि भाडामा 10 वर्ष, 20 वर्ष, 30 वर्षसम्मका लागि निःशुल्क अथवा एकदमै न्यूनतम शुल्क लिई भूमिहीन सुकुम्बासी किसान, साना किसान तथा गरिब विपन्न वर्गका समुदायहरूलाई खेतीपाती गर्ने जग्गा उपलब्ध गराइयोस्। भूमि ब्याङ्क 9 नम्बरमा चाहिँ भूमि ब्याङ्कमा जम्मा भएका बाँझा जग्गाहरू कम्पनीहरूलाई भाडामा दिँदा साना किसान, भूमिहीन सुकुम्बासी र विपन्न वर्गका व्यक्तिहरू झन् गरिबीको रेखामुनि पुग्ने अवस्था भएकोले उक्त बाँझा जग्गाहरू कम्पनीहरूलाई दिने व्यवस्था बन्द गरियोस्। 10 नम्बरमा चाहिँ सरकारी, सार्वजनिक तथा गुठी जग्गाहरू भ्रष्ट कर्मचारीहरूसँग मिली भूमाफियाहरूले दर्ता गरेका जग्गाहरू छानबिन गरी दर्ता तथा पूर्जा खारेज गरियोस् भनेर चाहिँ हामीले यसरी त्यो 10 बुँदे मागपत्रहरू चाहिँ वडा अध्यक्षज्यू समक्ष पेश गरेका छौँ। भेट्न गयौँ, अनुरोध गऱ्यौँ। कानुन मन्त्रीज्यूले के भन्नुभयो भने यो चाहिँ प्रहरी तालिम केन्द्र हामीलाई बाइपास गरेर सिधै सङ्घीय सरकारबाट यसरी गर्यो र त्यहाँका चाहिँ स्थानीय तहबाट, त्यहाँको वडा महानगरपालिकाबाट त्यो जग्गा पुरा खाली छ भनेर हामीले त्यस्तो खालको कुरा आएको थियो। त्यही भएर त्यही अनुसारले पनि हामीले सोच्यौँ, आखिर तपाईँहरूको यत्रो घरधुरी त्यहाँ रहेछ, हामीलाई थाहा थिएन भन्ने खालको कुरा कानुन मन्त्रीज्यूले पनि गर्नुभएको थियो। के यो वास्तविक कस्तो कुरा अध्यक्षज्यू? त्यहाँ चाहिँ हजुरले हिजो चाहिँ त्यहाँ प्रहरी तालिम केन्द्रको नाममा त्यो जग्गा दिँदाखेरि त हजुरले पक्कै पनि वडा अध्यक्षको हिसाबले तपाईँको सिफारिसको आधारमा नै गर्ने हो।
यस्तो सर्वोच्च अदालतको फैसला अनुसार त्यो जग्गा चाहिँ सरकारको भएको र सङ्घीय सरकार विशेष गरी गृह मन्त्रालयको उसमा अब प्रदेश प्रहरी तालिम केन्द्र राख्ने काम भएको हो। र यो
वडाको हिसाबले त हजुरलाई चाहिँ सोध्नु पऱ्यो नि त, प्रदेश सरकारले पनि सङ्घीय सरकारले पनि यहाँ त्यहाँको अवस्था के छ, त्यहाँ यति घरधुरी सुकुम्बासीहरू बसेको छन् भनेर तपाईँले त्यो कुरो राखिदिएको भए सायद त्यो बेला ती 40 घरधुरी बसेका ठाउँलाई कटाएर अरू चाहिँ प्रहरीको नाममा जान्थ्यो कि, त्यो पनि हजुरले चाहिँ सिफारिस गर्न सक्नुहुन्थ्यो।
सम्बन्धित ठाउँमा यस्तो हुन्छ, सम्बन्धित ठाउँमा त्यो सरकारको जग्गा कसैले पनि कित्ताकाट गर्न नमिल्ने, सम्बन्धित ठाउँमा त्यो तत्कालीन सिडिओ साहबहरू सबै भिजिट गरेर उहाँहरू सबैलाई थाहा छ। पछि अब जति बेला समस्या आउँछ त्यतिखेर समाधान गरौँला भन्ने हिसाबले गर्नुभयो होला मलाई लाग्छ। तर अब त्यो सर्वोच्चको फैसला अनुसार उहाँहरूले आफ्नो विधि प्रक्रिया अपनाएर प्रदेश प्रहरी तालिम केन्द्रको नाममा गर्नुभएको अवस्था चाहिँ यो भूमि सम्बन्धी समस्या समाधान आयोगले विशेष गरी भूमिहीनहरूको लागि एउटा व्यवस्था गर्ने भनेर नेपाल सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरेको छ र त्यो आयोगले स्थानीय तहसँग सहकार्य गरेर समन्वय गरेर जति पनि भूमिहीन छन् पोखरामा उनीहरूलाई अब व्यवस्थित बसोबासमा रूपान्तरण गर्ने भनेर एउटा आयोगले काम गरिरहेको परिस्थितिमा स्थानीय सरकारको हिसाबले हामीले त्यो भूमि सम्बन्धी समस्या समाधान आयोगलाई हाम्रो स्थानीय तहको हिसाबले हामीले गर्ने सहयोग, सद्भाव, सहकार्य हामी सबै गर्नेछौँ। र पोखरा महानगरपालिका वडा नम्बर 15मा हामीले भूमि सम्बन्धी समस्या समाधान आयोगले एउटा फर्म डेभलप गरेको थियो। हामीले करिब यहाँ 650 जति हामीले सम्बन्धित ठाउँमा हाम्रो वडा नम्बर 15मा 650 बस्ती भूमिहीन सुकुम्बासी रहनुभएको छ, उहाँहरूको व्यवस्था गर्नुपर्छ भनेर सम्बन्धित ठाउँमा हामीले जानकारी पनि गराएका छौँ। र यो भूमि सम्बन्धी समस्या समाधान आयोगले मलाई लाग्छ निकट भविष्यमा छिट्टै नै काम सुरुवात गर्नेछ। त्यतिखेर स्थानीय तहको हिसाबले हाम्रो सहयोग सद्भाव रहने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। धन्यवाद। प्रदेश प्रहरी तालिम केन्द्रको बनिसकेको छ। प्रदेश प्रहरी तालिम केन्द्र पनि नेपाल सरकारको एउटा ऊ हो। त्यसै गरी मैले यो यहाँको अवस्थाको बारेमा हाम्रो महानगरपालिका मुख्यमन्त्री कार्यालयमा जानकारी गरेको छु, सम्बन्धित ठाउँमा भनेको छु र उहाँहरूलाई त्यहाँ बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि तपाईँहरूको समस्या यो छ, सम्बन्धित ठाउँमा जानकारी गराउनु होला भनेको छु। र तपाईँहरूले आज खुसी पनि लाग्यो, मुख्यमन्त्रीलाई पनि भेटेर आफ्ना कुराहरू राख्नुभएको छ। पक्कै पनि उहाँबाट हामीलाई स्थानीय तहलाई यहाँको विषयमा सोध्नुभयो भने अवस्था यस्तो यस्तो हो भनेर हामीले उहाँहरूलाई त्यही किसिमको जानकारी गराउनेछौँ। त्यति बेला के अरे सर्वोच्चको फैसला अनुसार जग्गा चाहिँ सरकारको भयो। त्यहाँको धेरै पटक धेरै लामो समय जग्गा चाहिँ एउटा मुद्दाको प्रक्रियामा सर्वोच्च अदालत पुगेको थियो। सर्वोच्चले जग्गा चाहिँ नि नेपाल सरकारको ठहराइसकेपछि नेपाल सरकारले एउटा विधि प्रक्रिया पुर्याएर चाहिँ नेपाल सरकारकै अंश नेपाल प्रदेश प्रहरी तालिम केन्द्रको नाममा त्यो गरेको अवस्था छ। र हामीले अहिले वडा नम्बर 15मा 650 जना जो लगत सङ्कलन गरेका छौँ। त्यो 650 जनाभित्र त्यहाँको दाजुभाइ दिदीबहिनीहरू पनि 40 घर छ होइन, त्यहाँ 40 घरको दाजुभाइ दिदीबहिनीहरूको फर्म पनि हामीले सङ्कलन गरेका छौँ र भूमि सम्बन्धी समस्या समाधान आयोगलाई पनि हामीले यो जानकारी गराएका छौँ।